आज के हो यस्तो धेरै प्याक? साथीहरू पिङबाट चाहिँ यस्तो छ नजारा लेक साइडको।
आज मेरो भिडियो सुरु हुन्छ यहाँबाट। Welcome to my YouTube channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। आज हामी जाँदैछौँ लेक साइडको नाइट भ्यू हेर्नको लागि। के के हुन्छ र कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला।
गाइज पोखरा छाता छाता अम्ब्रेला कहाँ हो भन्नुहुन्छ भने हलन चोकमा है साथीहरू, च्याप्टा पारेर। अनि हामी चाहिँ फुपू र म यहाँ छौँ, गुसाइँ र बाबु फुपू त्यहाँ हुनुहुन्छ। लस्टै प्याक आज त्यस्तै प्याक छ गाइज। हामी पनि यत्तिकै यसो रमाइलो फ्रेस हुँ। ल ए अँ पाएँ पाएँ पाएँ, पैसा ल यहाँनिर ल भयो। ल ओके। हेलो साथीहरू, आज चाहिँ म फर्स्ट टाइम पोखराको लेक साइडमा नाइट भ्यू हेर्न आएको छु है। अनि सुन्छ नजिकै राखेको छु नि त। अनि नाइटमा चाहिँ अब कतिजनालाई त एक्सपिरियन्स छ होइन, म चाहिँ आज फर्स्ट टाइम आएको चट्ट सेकुवा। अनि हेलो बाबु, हेलो।
बच्चाले च्याप खानु न।
अनि बाबु चाहिँ गीत सुन्ने बित्तिकै डान्स गरिरहेको छ। हेलो बाबु। अनि
हेलो
हेलो हेलो। अबि कति राम्रो देखेको रात बिखामा नि। यतातिर रमाइलो रहेछ है साथीहरू। अनि फेरि उता मात्रै होइन कि फेरि यतातिर नि हो कि नाच्ने फेरि। बाबु हेलो। अनि कन्सर्टमा यत्तिको बवाल डान्स भएन भने त के रमाइलो र साथीहरू होइन, यत्तिको त हुनपर्छ नि त। ओके म कहाँ छु भने ट्याक्क लेक साइडमा। के हो बाबु पाट पाट डान्स गरे आऊ त तिम्रो त। नक्कले हुन्छ तिम्रो भोलि पर्सि, नक्कले हुन्छ क्या। कडा डान्स हेरिदिनु पर्छ साथीहरू है, रमाइलो छ एकदमै।
होइन के लानुहुन्छ हेर्नुहोस् है।
ल पोखरा नाइट भ्यू हेरौँ साथीहरू, यो स्केटिङ खेल्दै हामी चाहिँ पिङ खेल्न जान्छौँ होला। यो दिउँसो पनि यत्तिकै चल्छ? ए म त आजै हो फर्स्ट टाइम आएको हो। वाउ, ल ल ल। हेलो गाइज, हेलो। ल अनि म यहाँ छु। अनि ब्याकग्राउन्ड साउन्डले केही पनि सुनेको छैन होला। यतातिर यस्तो मिठो मिठो खानेकुरा। अनि हामी इधर है, हम इधर है भाइ। फुपू, अनि उहाँ चाहिँ ठुलो फुपू हुनुहुन्छ। बाबुले चाहिँ गीत बजेपछि नाच्न मन लागिरहेको रहेछ, कहिले यो हल्ले कहिले यो हल्ले हल्लिरह है।
यस्तो नि डेन्जर होला नि त, यस्तो यस्तो गरेर यस्तो
हो हेलो हेलो कान्छा। यसलाई पो रमाइलो लागिरह। ऊ त्यो खेल्ने होइन ऊ त्यो। ओहो बत्ती भयो भएर यसलाई।
यहाँ गाडीमा हालिदिनुपर्छ क्या हो।
यसलाई कस्तो रमाइलो लागिरह क्या।
यहाँ फोटो खिचे हुन्छ उहाँ के।
ल साइज साथीहरू पिङबाट चाहिँ यस्तो छ नजारा लेक साइडको। अनि म चाहिँ यहाँ एक्लै खेलिरहेको छु, हेर्नु न यहाँ खुट्टा डराएर लुक लुक कामिसक्यो क्या साथीहरू। यो फलाम छ नि भाइ, आया फलाम त होइन बरु मेरै हात भाँच्यो ल। यस्तो मजा आउँछ, एडभेन्चर भनौँ कि के भनौँ होइन। अनि आया हात त यस्तो बाउड्यो साथीहरू, आमा एक्लै खेल्दिएको क्या। फुपू र पुसै उता हुनुहुन्छ। अनि मलाई साथी पाएन, अनि मलाई नि खेल्न मन लागिरहेको थियो। सो म चाहिँ के हो यस्तो, अनि म चाहिँ एक्लै खेलेको, हातमा पसिना पनि आयो है आमामामा। अनि यो छ नि यो डन्डी हल्लिन्छ, यसरी निस्किन्छ भनेर मैले यहाँ समाइरहेको छु कि यहाँ। अनि यो फलाम त कस्तो भइरहेको छ साथीहरू है। अनि आमा म त तल झरेपछि त लास्ट डराउँछु कि, तर लास्टै आया पागल जस्तै भयो, भुतल्यान्टै भयो सबै। अब हामी यो खेल्छौँ साथीहरू। अनि म त लास्ट डरपोक हो, अघि नै म यो खेलेको, एक्लै खेल्दिएको साथीहरू, एक्लै। अब चाहिँ यहाँ हामी तिनजना खेल्दैछौँ। ओइ हिँड्न लागिसक्यो त। ओइ माथि हो, उभिने हो, उभिने हो। ए बस्नु फुपू तल। हाँ ल म आउँ यहाँ बस्छु। ए आम, म त फर्स्ट टाइम हो यहाँ खेलेको, नत्र म तल खेल्छु। ए गाह्रो छ, म त उता बस्छु, उता। सुन्यो, मेरो सिट त उता हो के। फुपू डराएर उता लाउनु हो, उता चाहिँ अलिक डर लाग्दैन होला क्या है। हो, म त अहिलेसम्म यति टुप्पामा बसेर खेले होइन। कहाँ यहाँ? यहाँ सामान्य मिल्छ।
यस्तो मात्रै झन् झर्छ जस्तो हुन्छ क्या होला त मुनाले।
ठिकै छ, यस्तोमा त्यस्तो छैन।
झर्ला यता
फुट्दैन, म डराउँदैन। ल let's go guys, हामी फेरि खेल्छौँ। तर लास्ट डरको के हो म? होइन होइन, अरूभन्दा नि अरू यो खुट्टामा डाम बस्छ क्या हो के, यहाँनिर डाम बस्छ जस्तो छ साथीहरू, त्यो डराएर अचटेर के।
यता समय त बसिरह।
अँ हो। अब फुपू कतिको डराउँदैछ हेरौँ यहाँ।
गयो।
अहिलेसम्म त डराएन। हाम्रो लुगा भिरेन भइबस्यो, लुगा लगाएर प्याट्ट परेर अझै। अहिलेसम्म चाहिँ रमाइलै छ।
के हो?
म लास्टै डराउँछु, म त लास्टै डराउँछु क्या, चिच्याउँछु म त। हजुर चिच्याउनु न। अहिले चाहिँ डराउनु थालिसक्यो।
बल कहाँ गयो? बल कहाँ गयो?
भयो बाबु, बन्द गर, बन्द गर बाबु, बन्द गर। गाह्रो भयो, अनि डरायो।
है म झर्छु। ए अबि के हो?
त्यसै राखेर गयो।
ए यो हात हल्ले हो, अनि आधी मुटु हल्ले हो मेरो त। लास्ट तर यति फुपू कस्तो भयो एक्सपिरियन्स? गाह्रो छ। यसले त गीत सुन्नै नहुने भयो के अरे।
छिटो नाच्ने छिटो छापा छापा गर।
ऊ फेरि बजा नाच छ्यापो छ्यापो गर्छ त, हेर्नु न कुम हल्लाएको।
छिटो नाच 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 छिटो।
हजुर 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 हजुर, ल जाम जाम।
ओके साथीहरू, म चाहिँ भन्नु त खासै केही पनि छैन, भ्लग एन्ड गरौँ भनेर मात्रै हो। सो अनि रमाइलो लाग्यो मलाई चाहिँ। हिजो बेलुका आयौँ हामी, सुत्यौँ होइन। सुतेपछि बिहान उठेर खानासाना खाएर अनि म चाहिँ अफिस आएको छु। अनि आएर यसो भ्लग एन्ड गरौँ भनेर मात्रै भिडियो बनाइरहेको छु। सो अनि म फर्स्ट टाइम पनि हो लेक साइडमा कतिचोटि डुल्न गएँ होइन, तर त्यो म पिङ भएको ठाउँतिर गएकै थिइनँ रहेछ क्या। मलाई के लाग्थ्यो भने पिङ चाहिँ कुनै उसहरूले के अब त्यता ठुल्ठुलो रेस्टुरेन्टहरू छ नि त, हो त्यो रेस्टुरेन्टहरूले बनाएको होला। अनि हामी जाँदाखेरि अलि उसै लाग्छ नि त, अप्ठ्यारो पनि लाग्छ नि त, अब त्यहीँ केही नगर्ने भएपछि जस्तो लाग्थ्यो क्या। तर म भ्रममा रहेछु होइन। फर्स्ट टाइम फुपूहरूसँग गएँ अनि गएर त्यहाँ त कति धेरै गेम खेल्नेहरू रहेछ। अब त म लेक साइड गएँ भने डाइरेक्ट त्यहीँ जान्छु। अनि जहिले जाने अनि त्यो हलन चोकबाट उता त खासै कट्दै नकट्ने क्या, कतिचोटि लेक साइड गएँ होला। अनि त्यतातिर जाँदै गएको थिइनँ, फर्स्ट टाइम त्यता गएँ अनि एकदम खेलेँ होइन, इन्जोय गरेँ। अनि म चाहिँ एकदम डराउने पनि अनि चिच्याएन भने त्यो म चाहिँ डराउँछु अनि चिच्याउँछु, अनि त्यही हो क्या मजा भनेको मलाई पिङ खेल्दाखेरि। रोटे पिङ पनि खेलेँ अनि त्यसपछि अर्को डुङ्गा पिङ पनि खेलेँ, एकदमै रमाइलो भयो। अनि त्यस्तै छ साथीहरू। अनि मेरो भिडियोहरू चाहिँ कस्तो लागिरहेछ है, कमेन्ट पनि गरिदिनु होला। एन्ड then यो भिडियोलाई चाहिँ यसमै एन्ड गर्छु। अनि फेरि फेरि अर्को भिडियोमा भेट हुने नै छ। अनि लभ you साथीहरू, आफ्नो ख्याल गर्नुहोला है त।